हरेलो डाँडाको पिकबाट यो नोहा फ्यामिलीहरू चाहिँ मच्छे पोखरीतर्फ चाहिँ फेरि लाग्यौँ। बिहान कति बजी अहिले? 7:30। टाइम चाहिँ 7 बजी दिएको थियो। यो वान सेक्सन होला, साह्रै ढिलो रहेछ वान सेक्सन टोलीहरू।
हुन त 7 बजी जुत्ता खोलेर
हामी चाहिँ लाग्यो ल। यो वान सेक्सन टोलीहरू चाहिँ यस्तोहरू है, वान सेक्सनहरू चाहिँ है।
यसरी हिँड्ने हो नि गाडी पछाडि।
यो टु सेक्सन जस्तो छैन अलि, वान सेक्सनहरू चाहिँ यस्तोहरू छ। ल हेलो वान सेक्सन हेर, वान सेक्सन टलेको उता बोल्नुपर्छ भनेर वान सेक्सन।
यो चाहिँ साह्रै बलियो हुने रहेछ क्या महेन्द्र बलियो।
घुम्ती घुम्तीमा ड्राइभर दाई जोगाइदिनुहोस् है, घुम्ती घुम्तीमा।
कि फेरामारी
यो सङ्खुवासभा खाँदबारी नगरपालिका वडा नम्बर 4 एरिया पर्छ यो। ल बाटोको हालत हेर्नुहोस्। यो चाहिँ नेपाल सरकार अनि नगरपालिका सबै सरकारहरूकोमा यो भिडियो पुगोस्। यो धेरै वर्ष भइसक्यो अनि यहाँबाट धेरै गाडीहरू कुद्छ, एकदम सास्ती छ। हजुरहरूले प्लिज यहाँ पनि तपाईँहरूको ध्यान चाहिँ यहाँ पनि भएको होस् भन्न चाहन्छौँ हामी। यो धेरै वर्ष भयो, यो एरियाहरू चाहिँ टुरिस्ट एरिया पनि पर्छ अनि धेरै टुरिस्टहरू चाहिँ बाटोकै कारणले गर्दा चाहिँ आउनु सक्दैन। ल हेर्नुहोस् है बाटोको हालत, अनि सबै गाडीहरू चल्दैन। यो फोर व्हिल भएको बलेरो गाडीलाई पनि साह्रो पर्छ, अरू त कारहरू अरू त कुरै नगरौँ। ल हजुरहरूलाई चाहिँ भोट दिएको के को लागि हो नि, यस्तैको लागि हो। मेन भनेको चाहिँ बाटो, एजुकेसन अनि स्वास्थ्य सबै पर्छ। अनि ए ठोक्किन्छ, दुःख छ। ल है हजुर, यो ध्यान जाओस् हजुरहरूको। ल धन्यवाद। भ्याङ खोला आइपुग्यो अहिले च्यानडाँडामा। गाडी गाडी छ, तपाईँहरू बुझ्नुहुन्छ होला। सिलिली है, सिलिली बाटो भनेको चाहिँ यो, तर नामको मात्रै बाटो है। यो इन्जिनियर फेल हो मेरो लागि चाहिँ। यो के हो यस्तो नामको मात्रै बाटो। कहाँसम्म छ हेरौँ, हामी भिजिट हेर्दैछौँ, कन्टिन्यू जाँदैछु, तपाईँहरूलाई अपडेट गर्दै जानेछु। धन्यवाद। चाहिँ छ्याङकुटी पुग्नै लाग्यो। छ्याङकुटी गुबाथान अरे देउराली। छ्याङकुटी, छ्याङ भनेको शेर्पा भाषाबाट जाँड, कुटी भनेको चाहिँ टहरो बस्ने ठाउँ। यो देखेको भागलाई चाहिँ छ्याङकुटी भनेर चाहिँ नामाकरण भएको छ। यहाँबाट चाहिँ सङ्खुवासभाको सबै भ्यूहरू देखिन्छ। यो सङ्खुवासभाको छ्याङकुटी भन्ने ठाउँ चाहिँ यही पऱ्यो। एकदम राम्रो छ। धेरै टाढोबाट पनि यो छ्याङकुटीको जिगज्याग बाटोहरू चाहिँ देख्न सकिन्छ। यस्तो छ। आज अप्रिल महिनाको 11 तारिक 2026 का दिन, आज शुक्रबारको दिन पऱ्यो आज। यस्तो छ।
शनिबार हौ।
ए आज शनिबार हो, आज शनिबार।
त्यहाँ सबैले सेकायो हो।
यो देखेको चाहिँ गुबाथान। यो छ्याङकुटी काटिएपछि अब अगाडिको भाग चाहिँ गोकने भन्ने आइपुगिन्छ हामी। गोकनेबाट चाहिँ चिचिला। ठाउँ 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 चिचिला चाहिँ पिच रहेछ, पछाडिको भाग किन छोडियो। चिचिलाको बजार आइपुग्नु लाग्यो अब हामी। अब ठुलै बजार त छैन तर नामको बजार यस्तो छ।
भनिसकेको छ नि त। अनि
चिचिला बजार भनेको यही हो है।
गाडी लामा छौ।
चिचिलाको बजार भनेको चाहिँ यस्तो छ। ओ पर चाहिँ कप्दने कुवापानी डाँडा, के त्यहाँ पनि गुम्बा मूर्ति छ क्या हो? दारी लामा चोक भनेको गुरुङ है यो चाहिँ फेरि। जाम जाम। कति वर्षमा मऱ्यो? चिचिला बजार।
जाउँ न त। उनीहरूलाई पनि हतार हुन्छ, भात पकाउँदा एकैछिनमा पुगिजान्छ नि मान्छे आएपछि।
यहाँ चाहिँ बाटो यस्तो रहेछ, बाटोको हालत।
क्या हो?
चाहिँ बाटो यस्तो रहेछ, बाटोको हालत।
होइन हौ, कान्छा कान्छा कान्छा। तल।
काश्मीरको जस्तो त एकदम चाहिँ कस्तो यहाँ यतातिर बनाएको नि है, कति लगानी हाल्छ यो
यसो छ नि त, फेरि मलाई चाहिँ उहीँ प्यासनरै लानु पर्छ।
गाडीको लागि अहिले के हो नि यहाँ काठको वेस्ट दाउरा नै पुग्छ क्या यता। ठुलो गाडी त
अहिले हामी सङ्खुवासभाको चिचिला गाउँपालिकाको कप्दने पोखरी हेर्न अगाडि बढ्दैछौँ। अहिले हामी पहिला कप्दने पोखरी भनेको चाहिँ कप्दनहरू चाहिँ आर्मीको कप्दनहरू चाहिँ नुहाउँथे अरे यहाँ। अनि त्यो भएर कप्दने पोखरी नाम रहेको। यो अगाडि पोखरी छ, कप्दने पोखरी भनेको चाहिँ यो हो। अब यो पोखरीको विशेषताहरू चाहिँ तपाईँहरूलाई भन्ने थियो। यहाँ चाहिँ एउटा किंवदन्ती के भनेदेखिलाई यो त पछि अब यो सिमेन्ट लगाएर मर्मत गरेको त पछि हो, तर पहिला यस्तो थिएन। पहिला चाहिँ के थियो भने यहाँ चाहिँ रुखपातहरूको रुखको हाँगा अथवा पातहरू झऱ्यो भने चाहिँ एउटा चराले टिपेर लान्थ्यो अनि पाखामा फाल्थ्यो, यहाँ मैला हुनु दिँदैन थियो अरे भन्ने चाहिँ किंवदन्ती थियो।
लान्थ्यो।
अब त्यो हो अथवा होइन के थाहा, तर अहिले चाहिँ त्यस्तो छैन। कथा चाहिँ त्यो थियो है, त्यस्तो हो कप्दने पोखरीमा चाहिँ। यो एक राउन्ड परिक्रम गर्नेछौँ है, यतापट्टिबाट घुम्दै कप्दने पोखरी। बस्ने कुटी टरहरू पनि छ। यो चाहिँ पानीको निकासा रहेछ। ए पानी त्यता पनि पोखरीकै स्टाइलकै रहेछ ल। त्यहाँबाट कता जान्छ कुनि, जाने ठाउँ त देख्दिनँ त खै म त है।
त्यो माथि माथि चौताराहरू रहेछ।
यस्तो रहेछ यता।
यहाँबाट गयो भने चाहिँ यता माथि टावर है, कहाँ पुग्छ अरे?
खोइ मान्छेहरूलाई चाहिँ वाइफाई, फ्री वाइफाईको व्यवस्थाहरू पनि छ, तर अहिले चाहिँ चल्छ चल्दैन थाहा भएन। वाइफाई पनि राखिदिएको रहेछ है, फ्री वाइफाईको व्यवस्था।